नमस्कार साथीहरू, सुगन्धित ओस्मन्थस फुलले भरिएको केक बनाउने सरल तर सुपर स्पेसियल तरिका सिक्न गइरहेका छौँ। ओस्मन्थस केकको स्वादले तपाईलाई बच्चाको सम्झना र गाउँको ताजापन दुवै दिन्छ। सुरुमा त म भिजाएको चामललाई सुक्न छोडिदिन्छु। अब म चामललाई जाँतोमा हालेर पिस्न थाल्छु। पिसेका ती चामलहरू जाँतोबाट निस्किँदा पिठो जस्तै पाउडर भएको हुन्छ। त्यसलाई एउटा बोलमा जम्मा गरेर राख्छु। अब म पपायाको टुक्राहरूलाई भाँडोमा हालेर तातो पानीमा स्टिम हुन छोडिदिन्छु। त्यसपछि सिसाको भाँडोमा ओस्मन्थस फुललाई हाल्छु। त्यसमाथि तातो पानी हालेर छोपिदिन्छु। अब अघि बनाएको चामलको पिठो र अल पर्पज पिठोलाई एउटा भाँडामा हालेर मिक्स गर्छु र त्यसलाई फेरि चामलको पिठोमै हालिदिन्छु। त्यसपछि त्यसमा ओस्मन्थस फुल भएको पानी हाल्छु र हातले मिक्स गर्न थाल्छु। त्यसपछि स्टिम भएको पपायालाई भाँडोमा हालेर त्यसमाथि चिनी पनि हालेर म पिस्न थाल्छु अनि त्यसलाई पिठो भएको भाँडोमा हालिदिन्छु र हातले मिक्स गर्न थाल्छु। पिठो सेतोदेखि पहेँलो कलरमा चेन्ज हुन्छ। त्यसलाई छान्नेमा हालेर स्क्वायर सेपको भाँडोमा खन्याउँछु। फेरि पिठोलाई पनि छान्नेमा हालेर त्यही भाँडोमा हाल्छु अनि त्यसमा गहिरो खाल्टो बनाएर ओस्मन्थस फ्लावर र हनी मिक्स गरेर हालिदिन्छु र अघि बनाएको येल्लो पिठोलाई पनि छान्नेमा हालेर हाल्छु र काठको स्टिकले प्रेस गरेर स्क्वायर सेप दिन्छु। त्यसमाथि सेतो जाली हालेर काठको मोललाई उल्टो गरिदिन्छु र तातो पानी भएको कराईमा हालेर छोपिदिन्छु। त्यसलाई निकालेर हेर्दा त्यो एकदमै राम्रो फुलको डिजाइन र पहेँलो साथै सेतो कलरमा स्टिम भएको हुन्छ। ओस्मन्थस केकको स्वादलाई अझ बढाउन ओस्मन्थस फ्लावरको टी पनि बनाउँछु। साथीहरू, यो केकको बाइटमा तपाईहरूले फुलको सटल स्विटनेस र हल्का फ्लोरल एरोमा महसुस गर्नुहुन्छ, जसले माउथमा न्यानोपन र ताजापन ल्याउँछ। फेरि भेटौँला अर्को यस्तै यात्रासँगै।